म र मेरो कथा, powered by Janatanepal.com, supported by Dafemall.com, Nepal's best online shopping mall, Artist Nepal Academy, production by Artist Nepal Studio, official media partner Janata Nepal, Glamour Nepal, Artist Sansar, Rashtra Khabar, Bichar Khabar, Public Suchana.
नमस्कार, म हास्य कलाकार किरण केसी रातमकै आर्टिस्ट नेपाल च्यानलबाट स्वदेश तथा विदेशमा बस्ने अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूमा फेरि पनि पुनः म हास्य कलाकार किरण केसीले एक बित्ता शिर झुकाएर नमन गर्न चाहन्छु। मेरो जीवनीको विषयमा आर्टिस्ट नेपालले जान्न खोज्यो र आर्टिस्ट नेपाल परिवारले मात्रै जान्न खोजेन, सम्पूर्ण मेरा दर्शक, मेरा श्रोता, स्वदेश तथा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले जान्नु जरुरी रह्यो भनेर मलाई आर्टिस्ट नेपालका पदाधिकारी र त्यसका मेम्बरहरूले मलाई भन्नुभयो। यसो सोचेँ, ठिकै छ, कत्रो ठुलो कुरो, मेरो आफ्नो बायोडाटा मैले भन्दाखेरि मलाई ठुलो केही गाह्रो हुने कुरै भएन भनेर मैले हुन्छ भनेर आज यो इन्टरभ्यू दिन आइरहेको छु। 2014 साल असार 15 गते जुन बेला पानी परिरहेको थियो, भ्याउतो चराचुरुङ्गी किरा फट्याङ्ग्राहरू काहीँ काहीँ र कुइँ कुइँ चाइँ चाइँ र चुइँ चुइँ गरेर कराइरहेको त्यो प्राकृतिक म्युजिकमा मेरो स्वर्गीय आमा इन्द्रकुमारी केसीको 13औँ नम्बरको सन्तानको रूपमा यो पृथ्वीमा म अवतरण गरेँ। मेरो बाबा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी हुनुहुन्थ्यो। अहिले मेरो आमाले धेरैवटा जुम्ल्या पनि पाउनुभएको रहेछ। त्यो केही समय मात्रै बाँचेर स्वर्गारोहण हुनुभयो र पछिल्लो समयमा हामी धेरै वर्षसम्म हामी पाँचजना चाहिँ रह्यौँ। एकजना दिदी अम्बिका केसी र हामी चारजना दाजुभाइमा चाहिँ मेरो ठुल्चाइ दाई चन्द्रबहादुर केसी, माइलो दाई श्यामबहादुर केसी र साइलो दाई सुन्दरबहादुर केसी र म कान्छो किरण कुमार केसी। र अहिले तिनवटा दाजुभाइ, दुईवटा दाजुभाइ दाई र दुईवटा दाई र एउटा दिदी पनि स्वर्गमा बास भइसक्नुभयो। अहिले हामी दुईजना दाई हुनुहुन्छ। एकजना मेरो दाई सुन्दरबहादुर केसी अत्यन्त आदरणीय पूजनीय ढोगेने र म कान्छो 13औँ नम्बरको किरण केसी छु। बाल्यकाल मेरो अत्यन्तै छुकछुके, अत्यन्तै चकचके र किचकिचे, चञ्चलले छुकछुके र किचकिचे। यसको मतलब यो तिनटै नेगेटिभ होइन, पोजिटिभ। साथीभाइसँग ठट्टा गर्नुपर्ने, जिस्किनु पर्ने, चल्नु पर्ने, चिमट्नु पर्ने, यसो झिकेर खाइदिने, काँक्रो कसैको बारीमा फलिया छ भने यसो पर्खाल फत गरेर पर्खाल चढेर गएर काँक्रो पनि खाइदिइहाल्ने, हल्लोबेत पनि टिपिदिइहाल्ने, होइन? खानेकुरो खाने चिज जस्तो उखु, सुन्तला, कागतीहरू यस्तो यस्तो चिरेर भोटेहरू यस्तो चिज चाहिँ मैले धेरै पटक अर्काको, आफ्नो बारीको होइन, अर्काको बारीको पनि पर्खालबाट नागेर गएर किनेर ल्याएर, के अरे मैले अब डाइरेक्ट भाषामा चोरेर खाएको छु। साथीभाइको असाध्यै भएको, साथीभाइ बिना म बाँच्नै नसक्ने त्यो टाइपको म एक्लोपन र म सिरियस भएको मलाई मेरो साथीभाइहरूले कम समयमा कम त्यस्तै अप्रिय घटनाहरू घटेको बेला मात्रै गएर सोझो भएर सिरियस भएर देख्नुभएको छ। त्यो भनेको मेरो श्रद्धेय मलाई जन्म दिने मेरो बुवा, मलाई 9 महिना गर्भमा राखेर यो पृथ्वी देखाइदिने मेरो आमा, मेरो दाईहरू, मेरो दिदीहरू बितेको बेलामा चाहिँ, मेरो काकाहरू, मेरो भाउजूहरू बितेको बेलामा चाहिँ मलाई केही समय, केही घन्टा, केही दिन चाहिँ मलाई सिरियस देख्नुभएको छ। त्यसपछि बाँकीका दिनहरू जहिले पनि एग्रेसिभ, एनर्जेटिक, चञ्चले, एकदमै प्रफुल्ल मुद्रामा भन्ने मलाई ट्याग फिल्म इन्डस्ट्रीले दिएको छ। बाल्यकाल अत्यन्तै सुगम र अत्यन्तै रमाइलो तरिकाले मेरो बाल्यकालहरू बित्यो। धेरै पटक मैले भनेको पनि छु, मैले जीवनमा कहिले लभ गरेको छैन, मेरो लभ गर्ने अनुहार र लभ गर्ने नेचरै छैन। बरु हा हु गरेर के हो लड्ने हो भनेर झैझगडा गर्ने, यो गर्ने टाइपको चाहिँ म थिएँ, अलिकति हाउडे स्वभावको। एक दिन कोड्खु खोलामा हामीहरू हाम्रो पक्षका साथीभाइहरू त्यस्तै 12-13 वर्षको होला पौडी खेलिरहेको थियौँ। 12-13 वर्षमा पनि कटुसोटु नलाइकन खोलामा डाइरेक्ट नाङ्गै भन्नु पर्ला, अब त्यसरी हाम फालेर पौडी खेलिरहेको थियौँ। त्योभन्दा 7-8 दिन अगाडि एउटा ग्रुप ग्याङसँग हाम्रो ग्याङ फाइट परेको थियो।
ग्याङ फाइट भने त त्यो छुरी छुरी त्यो के अरे डन्डी सन्डी रड सड हान्ने खालको होइन, के के हो तल पख तल हेर्न यो टाइपको घचाड्ने, लडाउने, पछारेर पछार्ने यो टाइपको झै झगडा र मनमुटाव भएको थियो। अनि हामीले जितेको थियौँ, हाम्रो ग्रुपले, हाम्रो ग्याङले, त्यसको लिडर चाहिँ हाम्रो ग्याङपट्टिको म थिएँ, मैले बढी झगडा गरेको थिएँ। अनि हल्का तिनीहरूले द्वेष राखिरहेको रहेछ मनमा र हामी त्यसरी पौडी खेल्ने लागेको बेलामा त पौडी खेल्ने त लुगा डिलमा राखिन्छ, हामी 3-4 जनाको डिलमा लुगा राखिरहेको थियौँ। त्यो हाम्रो विपक्षी भनौँ न, अब हामीसँग द्वन्द्व गर्ने विपक्षीहरू आइरहेका छन्, ए हामीलाई देख्ने बित्तिकै मौका यो हो भनेर हामी पौडी खेल्ला ठाउँमा हामीलाई थाहा नै नदिकन हाम्रो भएभरको हामी 4-5 जना साथीहरूको लुगा लिएर लुगाइदिए। अब 1-1.5 घन्टा पौडी खेल्यौँ हामीले, 3 बजीतिर लुगा हेर्न जान्छु त्यो लुगै छैन। अब बाटो घाम लागेको छ चैत वैशाखको उसा, के गर्ने अब, नाङ्गै छौँ, कहीँ जाने कुरो आएन। त्यस कारणले साँझ परन्ज्यालसँग हामी खोलामै डुबेर बसेर हामी गाई हेर्न आएको थियौँ। त्यो बेलामा हाम्रो गाई चराउने थियौँ हामी ग्याङहरू। अनि ती नजिकै एउटा किसानको बारीहरूमा चाहिँ यो कर्कलोहरू के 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 एउटा झाङसाङ रहेछ। अनि साँझ साँझ परेपछि कर्कलो यसो त्यहीँ टिपेर लगेर यसरी अगाडि पछाडि छोपेर घर घर लुगा पनि लाएका घटनाहरू छन्। यो कुरो मैले नेपालकै सर्वाधिक चर्चित र हिट फिल्म दिन सफल शालीन भद्र र क्रिएटिभ र क्रिएसन एउटै मान्छेले धेरै विधामा काममा सफल हुनुभएका आदरणीय ह्यान्डसम दाजु तुलसी घिमिरे दाईलाई मैले यो कथा भनेको थिएँ। उहाँले दर्पण छाया भन्ने फिल्ममा यसलाई मोटिभ अप अझ यसलाई परिमार्जित गरेर अझ बढी पलिस गरेर उहाँले फिल्ममा पनि राख्नु भएको छ। अब यस्तै यस्तै घटना बाल्यकालहरूबाट मैले अघि नै भने नि, चल्ने जिस्किने उ गर्ने साथीभाइहरूसँग नट्टी टाइपको चाहिँ धेरै तरिकाले मेरो यो बाल्यकाल बित्यो। अब जवानी आयो। जवानीमा चाहिँ, जवानी भने मतलब 17देखिको 25-30 वर्षको उमेरमा चाहिँ मेरो त्यो बिचमा मेरो बिहा पनि भयो। 19 वर्षको उमेरमा मेरो बिहा भयो। 20 वर्षको उमेरमा मेरो जेठो छोरी सुषमा केसी र 35 सालमा 36 सालमा मेरो जेठो छोरो सुदीप केसी र 38 सालमा मेरो कान्छो छोरो सुदन केसी, जुन दाल भात तरकारीको डाइरेक्टर पनि भएका छन्, उनको जन्म भइसकेको थियो। र अनि त्यसपछिको मेरो कलाकारिताको यात्राहरू यो नाच गान देउसी भैलो यताउति यो त्यहाँ त्यहाँ रतौली यी सारा कुराहरू अगाडि बढ्यो। मलाई कुनै ठाउँमा मादल बजेको देख्नै हुन्थेन, गएर नाचि नै हाल्थेँ, ए झम झम मजाले आनन्दले नाचि नै हाल्थेँ। खैजडी बजा पनि देख्नुहुन्न, नारायण हरिहरी ए आइगयो सवारी भइगयो सवारी हो कि होइन हो भनेर नाचि नै हाल्थेँ। बिहा वर्तमान सत्यनारायणको पूजा देउसी भैलो रतौली यो देख्नै हुन्थेन। त्यो मेरो पहिलो रोजाइको विषय पर्थ्यो। त्यसले गर्दाखेरि यो मैले धेरै पटक मिडियामा भनी पनि सकेको छु र आज पनि यो मेरो बायोग्राफी टाइपको इन्टरभ्यू भएको कारणले झन् यसमा त छुट्याउनु पर्ने कुरै भएन। त्यसले गर्दाखेरि त्यो टाइपको एउटा साङ्गीतिक मेरो कानमा काहीँ पऱ्यो कि म त्यसमा गएर इन्भल्भ भइहाल्ने त्यो टाइपको। तर यो क्रियाकलापहरू मेरो घरमा मेरो बुवाले चाहिँ मन पराउनु हुन्थेन। म बुवाबाट चाहिँ यो चिजमा नौटङ्की लाइन, एक पैसा आम्दानी नहुने, दिनभरि काहीँ केही पनि नहुने, कसो नहुने, यसबाट भविष्य देखिन्थेन त्यो बेलामा। आजभन्दा 40-42 वर्षको अगाडि कुरा गर्दैछु दर्शकवृन्द म। यो मेरो बुवाले डेफिनेटली पनि आफू कर्नेल भएको मान्छे, मेरो छोरो जर्नेल होस्, मेरो छोरो छिपसाप होस्, मेरो छोरो भयङ्कर होस् भन्ने जसले पनि सोचिहाल्छ। तपाईँ हामीले पनि सोच्छौँ, मेरो बुवाले पनि सोच्नु नराम्रो कुरो थिएन। तर मलाई चाहिँ अरूतिर पटक्कै नै पटक्कै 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 मनै थिएन। अब मैले पढाइमा पनि अब्बल हुन सकिनँ। मेरो पढाइ भनेको एसएलसी मात्रै हो, एसएलसीमा पनि पास गरिनँ। त्यसपछि मैले 4 पटक एसएलसी दिएँ, चारै पटकमा फेल भएपछि अब जति पटक दिँदाखेरि पनि फेल हुने चिज किन दिने भनेर जिन्दगीमा म दिँदै दिइनँ। यो मेरो गल्ती हो। यो किताबी ज्ञान हुनैपर्छ। अहिलेको जुन यो झन् यो डेभलप यो अहिलेको यो साइन्सको जमानामा, आधुनिक जमानामा अध्ययनको त अपरिहार्य, अध्ययन बिना मान्छे अन्धो, अन्धो त नभनौँ सरी, मान्छे ब्लाइन्ड मान्छे त्यसले केही पनि गर्न सक्दैन। त्यति अहिले फास्ट यो साइन्सले, अहिलेको यो डेभलपले एजुकेसनलाई एकदम पहिलो प्रायोरिटीमा राखेको छ। मैले एजुकेसन दिन चाहिँ सकिनँ, किताबी ज्ञान चाहिँ मैले त्यति साह्रो एकदमै द्रुत गतिमा अगाडि बढाएर म एकदमै बौद्धिक बन्न सकिनँ, तर व्यवहारिक ज्ञान भने चाहिँ मसँग छ। मैले बुझेको छु रङ र राइट, गु र गोबर, राम्रो र नराम्रो, हो र होइन भन्ने कुरो चाहिँ छुट्याउन सक्ने भगवान्ले मलाई त्यति एउटा आशीर्वाद चाहिँ कतैतिर दिनुभएको छ। त्यसले गर्दाखेरि मेरो बुवाले त अझ एउटा शब्द नै भन्नुभएको छ मलाई, एउटा फुल फुट्यो भनेर छोडिदिनु भयो मलाई। जस्तो अहिले हामीले हिलामा काहीँ फुल किनेर ल्याएर बाटामा त्यो प्लास्टिकको झोला प्वाल परेर फ्याट छिनेर हिलामा फुल फुट्यो भने त्यो हिलो र फुल ल्याएर फेरि पकाएर खान्छौँ, खाँदैनौँ नि, ती छोड्दै हिँड्छौँ हामी। त्यस्तै एउटा फुल फुट्यो भनेर मलाई मेरो बुवाले इग्नोर गर्नुभएको थियो। तर मेरो आमा जान त जा, चाँडै आइज है भनेर मलाई रिहर्सलमा पठाउने, मेरो वाइफ सीता केसीले चाँडै आउनुहोस्, राम्रो गर्नुहोस् है भनेर अझ हौसला दिने मेरो श्रीमती सीता केसीले, मेरो आमा इन्द्रकुमारी केसीले। मेरो घर इमाडोल, म लाजिमपाट 13 किलोमिटरसम्म म रिहर्सल गर्न आउँथेँ, 1 रुपियाँ पाउँथेन, फिक्का चिया र नुन अदुवा र के अरे अदुवा नुन र लसुन चिउरा खाएर हामी रिहर्सल गर्न आउँथ्यौँ। अनि त्यहीँबाट फेरि 13 किलोमिटर फर्केर म इमाडोल फर्किनु पर्थ्यो। यो एक दिन, दुई दिन, तिन दिन हुनु, महिनौ महिनौ। त्यसरी पनि यो कला क्षेत्रमा आफूलाई लागेको, आफूलाई मन परेको विधाको लागि मान्छेले यसरी पनि मिहिनेत गर्न सक्छन् भन्ने कुरो सबुत प्रमाणको लागि अहिलेको किरण केसी राता मकै मैले त्यो किसिमको एउटा इमान्दारिता, आफ्नो कामप्रतिको विश्वास, आफ्नो कामप्रतिको झुकाव योले गर्दाखेरि आज मलाई कला क्षेत्रमा लागेको करिब करिब 40-42 वर्ष भएछ। 40-42 वर्षको अवधिमा मैले 117-18वटा जति ठुलो पर्दाको फिल्म खेलेको छु। जिरे खुर्सानी, मेरी बादशाही र म संसारको चर्चित टेलिफिल्महरूलाई टुक्रा टुक्रा गरेर जोड्ने हो भने 950 960 जति भाग जति मैले खेल्ने शुभ अवसर पाइछु। मेरो जीवनमा दुईवटा तिनवटा टर्निङ पोइन्टहरू मेरो लाइफमा आएको छ। एउटा टर्निङ पोइन्ट भनेको कलाकारी क्षेत्रमा महले बनाएको टेलिफिल्म 15 गतेबाट वान नाइट रातारात चर्चामा परिचर्चा भएर सारा दर्शकहरूको मन मस्तिष्कमा एकै दिन एउटै सिरियलबाट बस्न सफल भएछु। मैले त्यति साह्रो भयङ्कर कसैले जिन्दमा संसारका कुनै पनि कलाकारहरूले गर्न नसकेको त्यस्तो किसिमको एउटा भयावह लौननी बाबा टाइपको एक्टिङ थिएन, एउटा सरल थियो, नेचुरल चाहिँ थियो, नेचुरल थियो र कथा र मेरो हाउभाउ र मेरो वेशभूषाले मेल खायो भन्नुपर्छ। र यसको सम्पूर्ण श्रेय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य श्रद्धेय दाजुहरूलाई, महासञ्चारलाई जान्छ। उहाँहरूले मलाई त्यो अपर्च्युनिटी, त्यो चान्स 15 गते भन्ने टेलिफिल्ममा मलाई दिनुभयो। त्यसपछि दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर, विज्ञापन लगायतका बोसी आन्द्रा बुढीका, 205, नाता लगायतका थुप्रै अनगिन्ती नाटकहरू र स्टेज प्रोग्रामहरूमा खेल्ने शुभ अवसर प्राप्त गर्यो मलाई महासञ्चारले। देश विदेशको यात्राहरू 38-40वटा देशहरूमा मेरो आफ्नो पर्फर्म देखाउने शुभ अवसर महासञ्चारले दिलायो। 65वटा जिल्लामा यो आफ्नो कलाकारिता चाहिँ प्रदर्शन गर्ने शुभ अवसर पनि महासञ्चारले दिलायो। 2032 सालबाट 36 सालसम्म हरिवंश आचार्य, सुशीला रायमाझी, उदित नारायण झा र म राष्ट्रिय नाचघरमा एकै दिन करारमा नियुक्ति लिएको। त्यसपछि मैले राष्ट्रिय नाचघरमा अमर सिंह, रणबहादुर शाह, पृथ्वीनारायण शाह, मुटुको व्यथा, भानुभक्त लगायतका थुप्रै कालजयी र चर्चित नाटकहरूमा मुख्य भूमिका खेल्ने शुभ अवसर पाएँ। त्यसपछि 36 सालबाट मैले आफ्नो व्यवसायतिर, मेरो इँटा भट्टा थियो, मेरो ब्याङ्कक र हङकङको बिजनेस थियो। झिटेगुन्टा ल्याउने, प्यान्ट ल्याउने, ज्याकेट ल्याउने, टी सर्ट ल्याउने, जुत्ता ल्याउने, टोपी ल्याउने, लाइटर ल्याउने, चुरोट ल्याउने, यो के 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 बिजनेस हुन्थ्यो, त्योपट्टि म अलिकति बढी इन्भल्भ भएँ। र 44 सालमा म एक दिन थापथलीमा मोटरसाइकल कुरेर बसिरहेको थिएँ, फ्याट एउटा सानो अर्को एउटा मोटरसाइकल आएर टक्क रोक्यो। यसरी हेर्दा हरिवंश, हरि के चाल गर्थ्यौ? ओहो किरण कहाँ हो, लङ टाइम नसी भन्यो हरिवंशले। अँ अँ अनि कहाँ जानला? अनि साँच्चै तिमीहरूले त अहिले त्यो पानी अनि कक फाइट 50-50 अनि त्यहाँ भकुन्डे भूतहरू बनाएर छौ, कस्तो राम्रो छ हरि, हामीलाई नि खेलाउन भने। ए खेल्छौ तिमी भने, खेल्छु नि भने। ए तिम्रो गाडी छ है भने, अँ छ छ छ भने। ल ल ल भन्दा भन्दै त्यो हरिबत्ती बल्यो, हामी हिँडिहाल्यौँ। म संसारमा आऊ है भन्यो, म संसार कहाँ भने माइतीघर भन्ने कुरो भयो। 2-3 दिनपछि माइतीघर गएको, रोलको कुरा हो, गाडी लिएर गएको थिएँ। अनि त्यहाँबाट मैले अहिले जुन त्यो 15 गतेमा कल्लु राजाराम पौडेललाई खाल्न हाल्ने सिन चाहिँ त्यो अशोक शर्मालाई लेख्नु भएको छ उहाँहरूले। अशोक शर्मा के कारणले वीरगञ्ज विराटनगरमै भएको कारणले आउन नसकेका कारणले अझ 10-12 दिन आउन नसक्ने कारणले सुटिङ त रोकिने कुरो भएन। त्यसले गर्दाखेरि ल यो रोल किरणलाई दिने, यो बहुत हँसाउँछ, हामी रास नाच गरेर आजभन्दा 10-12 वर्ष अगाडि सँगसँगै काम गरेको भनेर हरिले मदन दाईलाई मेरो यति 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 ठुलो, यति धेरै, यति राम्रो प्रशंसा हरिले गर्दै कि मदन दाई टुवा पऱ्यो। तिमीले भने तिमीले प्रशंसा गर्नै पर्दैन नि, तिमीले भने मान्छे भइहाल्छ नि भनेर मदन दाईले पनि सहस्र स्वीकार्नुभयो र 15 गतेमा खेलेँ। मैले त्यो 15 गतेमा खेलेको भोलिपल्टै चर्चा परिचर्चा रातारात नै मेरो जीवन कायापलट भयो। आजको दिनसम्म त्यो टेलिकास्ट भएको भोलिपल्टबाट आजको दिनसम्म मैले यसरी पछाडि फर्केर हेर्नु परेन। मलाई दर्शकहरू, प्रोड्युसरहरू र स्रष्टाहरूको नजरमा म टार्गेट रहेँ, नजरमा परेँ। उहाँहरूको पोइन्ट अफ भ्यूमा ताजा मस्तिष्कमा म रहिरहन सफल भएँ। त्यसपछि दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर, कालजयी कालजयी ऐतिहासिक नाटक महासञ्चारहरूको टेलिफिल्म नाटकहरूमा खेल्ने अवसर पाएँ। त्यसको लागि श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई धन्यवाद दिनैपर्छ। मेरो जीवनमा मेरो बुवा र आमा, मेरो श्रीमती, मेरो परिवार भनौँ न, बुवा आमा र मेरो परिवार पछिको मलाई मनपर्ने व्यक्तित्व भने महासञ्चार हो, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। त्यति ठुलो गुण, त्यति ठुलो शिक्षा, त्यति ठुलो एउटा स्नेह माया मैले महबाट पाएको छु श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यबाट। अनि त्यसपछि पपुलारिटी हुँदै गइसकेपछि विभिन्न किसिमका फिल्महरू खेलियो। पहिलो फिल्म मेरो सम्पत्ति, हाम्रो शम्भु प्रधान, श्रद्धेय डाइरेक्टर साहब शम्भु प्रधानको फिल्ममा मेरो एउटा सानो भूमिका आयो। त्यसपछि उद्धव पौडेलले बनाएको फिल्महरू अनगिन्ती उहाँको ब्यानरबाट बनेको 99.9% फिल्महरूमा म आबद्ध भएँ। त्यसपछि अशोक शर्माले बनाएको फिल्ममा 99.9% फिल्ममा म आबद्ध भएँ। त्यसपछि अरू अरू ब्यानर अरू अरू ठाउँबाट बनाएका फिल्महरूदेखिको लिएर कालजयी भुवन केसीले बनाएको फिल्मदेखिको लिएर अनगिन्ती प्रोड्युसरहरूले बनाएका फिल्महरू, प्रायः गरी शिव रेग्मीले मलाई पनि 99.9% फिल्महरूमा मलाई आबद्ध गराएको छ। एउटा गाना दिनुहुन्थ्यो शिव रेग्मी डाइरेक्टर साहबले त अझ मलाई भनी त्यो बेलाको चर्चित आदरणीय दिदी वसुन्धरा भूषाल जस्तो एउटा चर्चित अनुहारसँग मेरो सहकार्य र मेरो पार्टनरको रूपमा उहाँहरूसँग पनि मैले खेल्ने शुभ अवसर पाएँ। अनि त्यसपछि जिरे खोर्सानी 17औँ भागपछि जिरे खोर्सानी बनाउने कुरो भयो। त्यो बेला मेरो शिवरी पौडेलसँग एक वर्ष भइसकेको थियो पार्टनर भएको, 8-10वटा पर्फर्महरू, 8-10वटा देशहरू हामीले घुमिसकेको थियौँ। त्यसले गर्दा किरण दाइ यो जिरे खोर्सानी खेलिदिनु पऱ्यो, यहाँ सबै भाइहरू पनि छन्, यता पनि छन्, तपाईँ अब म संसारको मान्छे, तपाईँले खेलिदिनु पऱ्यो भनेर भनेपछि अब पार्टनरले भने कसरी नै भनेर मैले खेलेँ। 17 भागबाट मैले खेल्दाखेरि त्यहाँ पनि जितु नेपाल भाइ र शिवरी पौडेल हो डाइरेक्टर, जितु नेपाल भाइले दिएको यो राता मकै भन्ने थेगो, त्यो थेगो यति चर्चा पायो, यति चर्चा पायो, यति चर्चा पायो, शताब्दीकै सबभन्दा बढी हिट डायलग भनेर मैले ठुल्ठुलो सङ्घ संस्थाबाट मैले सम्मान पनि पाएँ। त्यो बाटो, त्यो राता मकै भन्ने शब्दबाट नेपाल सरकारले बाटो नामाकरण गरिदिनु भयो, चोक नामाकरण बन्यो, गेटै बन्यो, एल्बम बन्यो, मासु पसल बन्यो, गाडी गाडीमा रिङ रोडमा चल्ने गाडी गाडीमा लेखियो, के अरे बस पार्कमा पान पसल भयो, गाडी गाडीको यो बाहिर रोडको बाटोमा हिँड्ने गाडी गाडीको पछाडिपट्टि त्यो देखिन्छ नि सायरीहरू, सायरीहरूमा आउन थाल्यो भने यसले धेरै नै ठुलो एउटा भास्ट रूपमा यो राता मकैकोले चाहिँ पपुलारिटी पायो। त्यो पपुलारिटीलाई मैले सम्हालेर सँगालेर राख्नलाई मलाई धौधौ पनि भयो। म मात्तिनँ, पात्तिनँ र फुर्किनँ।
र त्यसको कारक तत्त्व भनेको मेरो सङ्गत राम्रो हो। त्यो सङ्गत भनेको मह थियो। पछिल्लो समयमा फेरि राम्रै राम्रा साथीहरूको सङ्गत गर्ने शुभ अवसर पनि पाएँ, धेरै असल साथीहरूको मात्रै सङ्गत पाएँ। त्यसले गर्दाखेरि त्यो राता मकैको पपुलारिटी, मेरो समाजसेवी र महसञ्चारसँगको आबद्ध र मैले साँच्चै नै भन्यो भने इन्डस्ट्रीमा मलाई गुडलकको आर्टिस्ट पनि भनिने गरेको छ। प्राय गरी मैले खेलेको फिल्महरू धेरै जस्तो 51 दिन मनाएको फिल्म छ, होइन भने 100 डेज मनाएको फिल्महरू धेरै छ। यो मैले बोलिदिएको होइन, तपाईँहरूले पनि एनालाइसिस गर्नुहोला। ट्रक ड्राइभर, करोडपति, ए मेरो हजुर, ए मेरो हजुर, मेरी आमा, ततसारेणी बिगिस बद्री जे भो राम्रो भयो, दाल भात तरकारी, 70 गते, अब यो अहिले लक्का जवान आउनै बाँकी छ, यसले पनि दर्शकको आश माया सद्भाव पाउनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यसमा हाम्रो प्रोड्युसर हुनुहुन्छ, अत्यन्तै कला र संस्कृतिलाई माया गर्ने, अमेरिकामा बस्नुहुन्छ द्वय, हाम्रो ध्रुव अन्त भाइ र अनुसुया अन्त बहिनीद्वारा निर्मित, हामी पनि त्यसमा प्रोड्युसर छौँ। अत्यन्तै कला र संस्कृतिलाई माया गर्ने भाइ बहिनीहरू हुनुहुन्छ। अमेरिकामा बसेर पनि नेपालको कला र संस्कृतिलाई जागरुक भएर, लगनशीलता भएर आफ्नो केही आर्जन गरेको सम्पत्ति इन्भेस्ट गर्नु भनेको ज्यादै ठुलो मन, ज्यादै ठुलो छाती भएका कला र स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो पपुलारिटीको चरम राता मकैको एउटा एक्सट्रिममा पुगेको बेलामा मेरो आमा बिरामी हुनुभयो। मेरो आमा कान्छो छोरो, म आमासँग बस्थेँ। आमालाई सेवा गर्ने अलिकति बढी सबै दाजुभाइ भाउजू बुहारीहरूले गरेका थिए, तर अलिकति बढी चाहिँ मैले केयर गर्ने शुभ अवसर मलाई प्राप्त भयो। धन्य भगवान्, मेरो बुवालाई आमालाई अझ बढी मैले सेवा गर्ने शुभ अवसर मैले पाएँ। मलाई मेरो छोराछोरीले गर्लान् नगर्लान् अर्कै कुरा हो, तर जहाँसम्म लाग्छ मलाई छोराछोरीबाट पनि त्यही स्नेह त्यही माया। मैले मुला रोपेको ठाउँमा काउली फल्दैन, मुलै फल्छ। त्यस कारणले मैले मेरो बुवा र आमालाई गरेको फल देखेर पनि होला, सिस्टम र एउटा संस्कारी परिवार भएको कारणले गर्दाखेरि मलाई पनि मेरो छोराछोरीले भोलि पर्सि गर्लान् भन्ने आशा राखेको छु। र आमा प्यारालाइसिस हाछ्यौँ गर्नुभयो र लड्नुभयो, लडिसकेपछि आमाको एउटा पार्ट चलेन। 94 वर्षको हुनुहुन्थ्यो, तैपनि हिँड्ने, मकै खाने, दाँत नमाचिएको होइन, त्यस्तो टाइपको ओखर गरेर दाँतले फुटाउनुहुन्थ्यो, मुला आफैले दाँतले यसो गरेर मुला टोक्नुहुन्थ्यो, स्याउ आफैले यसो गर्नुहुन्थ्यो, टुक्रा टुक्रा पारेर दिनु पर्थेन। त्यो टाइपको एउटा बलियो नेचरको एकदमै त्यो आँटिलो नारी, साहसी नारीको रूपमा भन्छु। मैले मेरो जीवनको आइडल भनेको मेरो बुवा र आमा हो। मैले कसैको हेरेर अगाडि बढ्नै पर्दैन। सिपाहीबाट कर्नेल भएको मेरो बुवा यस्तो मेहनती, यस्तो मेहनती, यस्तो मेहनती कि त्यो चुप लाएर बस्दै नबस्ने कसरी हुन्छ परिवारमा काम गर्ने, सरसफाइ यताउति घर भनेर लपक्क गरेर घर हेरेर बस्ने मेरो आमा। त्यसैको गुण पनि होला मलाई यो समाजसेवीहरूमा लागेको। अनि आमा बिरामी हुनुभयो। आमा बिरामी भएपछि मैले त्यो बिएनबी हस्पिटलमा राखेको थिएँ 206 नम्बर रुममा। म यो राता मकै भन्ने यो 15 गतेको दसैँ चिरञ्जीवी लाल पूर्जाको चरम चरम हिट, दर्शकहरूले जहाँ पनि जुन अवस्थामा पनि मलाई बडी ल्याङ्ग्वेज पछाडिबाट पनि चिन्ने अवस्था भइसकेको थियो। अनि 206मा आमालाई काखमा राखेर नाकबाट पाइप हालेर यसरी त्यो लिक्विड मैले खानिदिइरहेको थिएँ आमाको काखमा राखेर। अनि त्यो स्पिरिट, त्यो इन्जेक्सन हाल्नुभन्दा अगाडि पहिले यसरी लाउँछ नि त्यो स्पिरिट, त्यो स्पिरिटले आमाको यो निधारमा, घाँटीमा, कान पछाडि यसरी यसरी पुसिरहेको थिएँ। टक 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 गरेर ढोकामा नक बज्यो। मैले को हुनुहुन्छ भने बोल्नु भएन। फेरि टक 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 गर्नुभयो। को हुनुहुन्छ आउनुहोस् भने यसो ढोका खोलेर एउटा अधबैँसे भने मतलब 30-35 वर्षको एउटा महिला बहिनी यस्तो यस्तोमा बच्चालाई समातेर, अँ राता मकै दाइ, ए हाम्रो बाबुलाई चाहिँ ए राता मकै भनिदिनु पर्यो रे भनेर उहाँले भन्नुभयो। उहाँको पक्ष त्यो भयो। यतापट्टिको पक्ष चाहिँ मेरो आमालाई सिरियस अवस्थामा, घिटघिटी अवस्थामा हुनुहुन्छ आजभोलि। त्यसको 4-5 दिनमा आमा बित्नु पनि भयो। काखमा राखेर म भावले आमालाई हेरिरहेर म भावुक बनिरहेको थिएँ क्या, कुनै पनि बेला आँखा यसो गऱ्यो भने आँसु चुइने टाइपको तरिकाले भावना बगिरहेको थिएँ, भावुक भएर बसिरहेको थिएँ। त्यो बेला उहाँ र उतापट्टिबाट त्यो सम्बोधन आइसकेपछि के भन्ने के भन्ने, न म भन्दिनँ भन्ने, भनौँ कि भन्ने कि ल हुन्छ भनौँ कि नभनौँ कि, कस्तो कस्तो भयो। अनि यसो सोचेँ, बिचरा मलाई त्यहाँ लबीमा देख्दाखेरि चिन्नुभयो, पछाउँदै आएर यो रुमभित्र छिरिया देख्नुभयो। अनि एकछिनपछि बच्चा आएपछि बच्चालाई लिएर आएर मलाई भन्नुभयो। मैले त्यति बोलिदिएर बाबुलाई, उहाँको छोरालाई र उहाँलाई सन्तुष्टि हुन्छ भने किन नभन्ने, त्यति भनिदिँदाखेरि मेरो के जान्छ र भनेर मलाई पोजिटिभ मन आयो। अनि आमालाई यहाँ काखा राख्दा राख्दै मैले ए राता मकै के छ बाबु, आराम हुनुहुन्छ? अनि बहिनी तपाईँको को बिरामी भयो नि भनेर सोधेखेरि ससुरालाई लिएर आएको, खाना बिरामी भएर लिएर आएको, अनि खाना पुऱ्याउन आएको। ए ल है ल ल ए देखिस् राता मकै माइनी हो भनेर आफ्नो छोरालाई यहाँ भनेर ढोका लाएर जानु भने यस्ता यस्ता घटनाहरू पनि छन्। अनि एक दिन परिवारै लिएर हामी मनकामना गएको थियौँ। यो चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि कुरो, मनकामना म गएको थिएँ सबै परिवारै लिएर। मनकामना जाँदाखेरि शैक्षिक भ्रमणमा आएको स्कुलका विद्यार्थीहरू, झापा पूर्वतिरका विद्यार्थीहरू 2 बस भने 80-90 जना 100 जना जति हुनुहुनेछ। मनकामना माथि पुगिसकेपछि एकजना ल्याएर फोटो खिच्नुभयो, त्यसपछि अर्को आयो, त्यसपछि ग्रुप आयो, त्यसपछि इन्डिभिजुअल आयो। गर्दा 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 मेरो श्रीमतीहरू मनकामना गएर दर्शन गरेर होटलमा गएर खाना खाएर अनि कुरेर कोकहरू खान्ज्यालसम्म पनि मेरो त्यो फोटो खिच्ने सेसन चाहिँ सिद्धिएको थिएन। भने त्यो मेरो श्रीमतीसँग 3 घन्टा मेरो मनकामना पनि मेरो सम्बन्ध विच्छेद भएको छ, ताकि यही कलाकारिताको कारणले हो। म रिसाइनँ, किनकि त्यो एकदमै फ्यानहरूको लाई एकजना फ्यानलाई चित्त दुखायो, एकजना फ्यानलाई चिडाएर, एकजना फ्यानलाई चोट पुऱ्यायो भने त्यसले धेरै ठुलो भाइरलको रूपमा चाहिँ लिन्छ भन्ने कुराहरू मैले इन्टरभ्यू आफूभन्दा ठुल्ठुलो स्रष्टाहरू, इन्डियाका नाम चलेका कलाकारहरूबाट पनि मैले शिक्षा भएका लिएको कारणले गर्दाखेरि मैले हुन्न सक्दिनँ, मेरो यहाँ बुढी कुरिरहेको छ, अलिखेर मन्दिर दर्शन गरेर मात्रै फोटो खिच्छु त्यो भन्दै भनिनँ। मैले तिमीहरू दर्शन गर्दै गर, ऊ त्यहाँ आएर बसिरहेको हुन्छ, अबेला भने खाना खाइन हुन्छ भनेर भनिदिएको थिएँ। 3 घन्टापछि बल्ल मेरो पाला आएर मनकामनाको दर्शन गरेर आएर बल्ल श्रीमतीलाई खाना खाउँ त भने त हामीले त खाना खाइसक्यौँ भनेर श्रीमती लिएर छोराहरूले भनिसकेपछि अनि एक्लै बसेर खाना खाएर गएको थियो। त्यस्ता यस्ता घटनाहरू धेरै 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 छन् मेरो लाइफमा। र त्यसपछि अर्को जोडीको रूपमा राजाराम पौडेल र मेरो जोडी महपछिको किरा भन्ने जोडीले त्यत्तिकै एउटा चर्चा परिचर्चा र एउटा हाइप एउटा पाएको थियो। त्यो जोडी धेरै वर्ष चाहिँ टिक्न किन सकेन भने बाध्यता, मेरो जोडी त्यो बेलाको तत्कालीन मेरो जोडी मेरो अत्यन्त आदरणीय एक वर्षले मेरो दाई हुनुहुन्छ राजाराम पौडेल दाई, अत्यन्तै कलाकारी क्षेत्रको अहिले सशक्त एउटा ट्यालेन्ट कलाकार राजाराम पौडेलसँगको मेरो जोडीले एउटा चरम चुली उ गरेको थियो। उहाँ कामको सिलसिलामा उहाँ अमेरिका 10-12 वर्ष जति अमेरिकामा बस्नु पर्यो। त्यो कारणले गर्दाखेरि म यहाँ एक्लै भएँ। अनि त्यो बिचमा मैले अर्को पौडेल परिवारकै अत्यन्तै शालीन र भद्र र क्रिएटिभ र क्रिएसन गर्न सक्ने मेरो प्यारो भाइ शिवरी पौडेल भाइसँग फेरि मेरो सहकार्य भएर आज शिवरी पौडेलसँगको सहकार्य पनि मेरो 16-17 वर्ष चाहन्छु भइसक्यो। उहाँसँग पनि संसारका धेरै भूभागहरू मैले हामी दुईजनाको एक्टिङ कमिकमा अमेरिकै 4-5 चोटि, Australia, Canada, Japan, German, Korea, Switzerland, हाम्रो यो के अरे मस्को, इजिप्ट, यो के अरे साउदी अरब, कुवेत लगायतका थुप्रै देशहरूमा फेरि रिपिट पर्फर्म गर्ने शुभ अवसर फेरि पनि प्राप्त भयो मलाई। अहिलेसम्मको समग्र सबै एकमुष्ट क्यालकुलेसन गर्ने हो भने 10,000 पटकभन्दा बढी मैले स्टेजमा आफ्नो पर्फर्म गरिसकेको छु र कमर्सियल एडहरू, सयौँ कमर्सियल एडहरूमा पनि म अनुवादित भएको छु। त्यो भनेको मेरो कलाकारिता, मेरो हाइप र मेरो पर्सनालिटीलाई बिजनेस हाउसहरूले रेस्पेक्ट गरेर यसलाई खेल्यो भने मेरो व्यापार बिजनेसलाई अझ बढी राम्रो हुन्छ, अझ बढी फस्टाउँछ भनेरै होला म धेरैवटा बिजनेस हाउसको चाहिँ ब्रान्ड एम्बेसडर पनि भएको छु। लगायतका यी थुप्रै मेरो कलाकारी क्षेत्रका यी क्रियाकलापहरू भयो भने म अलिकति केही प्रतिशत समाजसेवीमा पनि मलाई बच्चैदेखिको समाजको हित गर्न पायो भने आनन्द लाग्ने क्या, आनन्द टन्न खाना खाएको बेलामा मान्छेहरूलाई आनन्द आउँछ नि, त्यो टाइपको आनन्द समाजसेवी गऱ्यो भने आनन्द आउने। त्यही बेलादेखिको मेरो झुकाव थियो। धेरै त्यस्ता कुराहरू धेरै छन्, जस्तो रिहर्सल गर्न लागेको बेला अरूले पैसा ननिकाल्ने साथीभाइहरूले, म चाहिँ पैसा निकालेर खाजा खुवाउने है। अनि टेप रिकर्ड अरूसँग हुन्थेन, मैले टेप रिकर्ड ल्याउँथेँ। त्यो बेला बत्ती हुन्थेन, बत्ती नभएपछि त ब्याट्री हाल्नु पऱ्यो, ब्याट्री नभइकन टेप रिकर्ड बस्थेन। त्यस कारण ब्याट्री पनि आफ्नो पैसाले हाल्थेँ। जुन बेला मैले पनि पैसा कि माग्नु पर्थ्यो कि चोर्नु पर्थ्यो, त्यो बाहेक अरू विकल्प हुन्थेन। त्यस्तो बेला पनि कतिपय मैले बुवा आमासँग मागेर ढाँटेर छलेर अनि कतिपय चामल सामल गहुँ साहुँ चोरेर पनि मैले त्यो ब्याट्रीहरू किनेर ल्याएर साथीभाइलाई खाजा पनि खानिदिएको छु भने त्यो टाइपको गर्दाखेरि मलाई मनमा आनन्द आउँथ्यो। र त्यसैको फलस्वरूप पछिल्लो समयमा मैले यो समाजसेवी पाटोमा पनि मैले केही गर्नुपर्छ भनेर मैले मेरो बुवा र स्वर्गीय, त्यसपछि मेरो बुवा र आमा स्वर्गीय हुनुभयो। स्वर्गीय भइसकेपछि बुवा र आमाको नाममा मेरो इमाडोल गाविसको महेन्द्र आदर्श स्कुलको एउटा भवन, एउटा 25 बाई 40 को कोठा, श्रद्धेय दाजु मेरो सुन्दरबहादुर केसी दाई र म मिलेर दुईवटा कोठाहरू हामीले त्यहाँ बनाएका छौँ। 8-10वटा मन्दिर बनाएका छौँ, क्रिया घर बनाएका छौँ, इदार बनाएका छौँ, पार्टी बनाएका छौँ, धारो बनाएका छौँ, ढलको लागि सक्रिय भएका छौँ, खानेपानीको लागि सक्रिय भएका छौँ। र मेरै अध्यक्षतामा ललितपुर इमाडोल गाविसमा चाहिँ मैले प्रहरी चौकी भवन मेरो अध्यक्षतामा र मेरो टिमले 5 महिना जति खटेर त्यहाँ 3 तलाको अत्याधुनिक भवन नेपाल सरकारलाई नेपाल सरकारबाट 1 रुपियाँ पनि नलिकन मैले त्यहाँ दिएँ। त्यो बनाएको देखेर हाम्रो लिटिल एन्जल्स स्कुलको हाम्रो उमेश श्रेष्ठ श्रद्धेय उहाँ सांसदजी पनि हुनुहुन्छ अहिले नेपाली काङ्ग्रेसबाट, उहाँले त्यो उद्घाटन गरेको दिन, त्यो इमाडोल प्रहरी चौकी भवन उद्घाटन गरेको दिन साड्डोबाटी प्रहरी चौकीमा पनि त्यही किसिमको एउटा ठुलो अभाव रहेछ, पानी चुहिने, मान्छेहरूलाई त्यहाँ बस्नलाई, प्रहरीहरूलाई बस्नलाई, खानालाई, सुत्नलाई अत्यन्तै अभाव रहेछ। यदि किरण केसीले साड्डोबाटी प्रहरी चौकी भवनको नेतृत्व गरेर अगाडि बढ्छ भने म 10 लाख रुपियाँ दाम हाल्न तयार भनेर एउटा सानो फङ्सनमा उहाँले बोलिदिनु भयो। त्यसपछि अर्कोले बोल्यो, अर्कोले बोल्यो, 30-40 लाख चाहन्छन् पैसा मिटिङमै आयो। कसैले रोडा दिने, कसैले बाल्ला दिने, कसैले सिमेन्टी दिने, कसैले डन्डी दिने, कसैले जस्ता दिने, कसैले रङ हालिदिने, कसैले टाइल दिने, यो कुराहरू गरेर 40-50 लाख चाहन्छन् पैसा पहिलो मिटिङमै उठ्यो। त्यहाँ पनि मैले बिहान 8 बजीदेखिको दिनको 2 बजीसम्म नन स्टप हरेक दिन सुटिङलाई, एक दुईवटा सुटिङ त मैले छोडी पनि त्यो कारणले यो चितवन नेपालगञ्जमा हुने सुटिङलाई छोडेर मैले त्यो साड्डोबाटी प्रहरी विभाग प्रभागको भवन निर्माण अहिले जग्गाको शुद्ध यो चलन चल्तीको भ्यालुएसन गरेर क्यालकुलेसन गर्नुभयो भने र त्यो कलेक्सन जनताहरूको सहयोगबाट कलेक्सन गरेर बनाएको सबै इन्क्लुड गरेर एकमुष्ट भन्यो भने 28 करोडको नेपाल सरकार, नेपाल प्रहरीलाई, गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरीलाई हामीले मेरै अध्यक्षतामा हाम्रो टिमले हस्तान्तरण गरेर हामीले दियौँ। यसमा नेपाल सरकारको 1 रुपियाँ पैसा पनि परेको छैन, नेपाल प्रहरीको 1 रुपियाँ पैसा पनि परेको छैन। त्यसले गर्दाखेरि गरे हुन्छ भन्ने कुराहरू मैले यसलाई धेरै प्रचारबाजी, धेरै हङ्गामा, धेरै हल्ला, ए यहाँ फेसबुकमा आज यसरी गर्यो भनेर मैले कहिले पनि त्यो प्रचारबाजी गरिनँ। अब गरिनँ भने पनि फेरि अहिले किन गरे भनेर तपाईँहरू भयो होला। अब अहिले त 5, 7, 8 वर्ष भइसक्यो। अब तपाईँले समाजसेवीमा के के कृति गर्नुभयो भनेर प्रश्नकर्ताले धेरै पटक सोधिसकेपछि धेरैवटा मिडियामा भनिसकेका कारणले यहाँ पनि मेरो बायोडाटा, मेरो जीवनी र मैले गरेका क्रियाकलापहरूको विषयमा मैले बोल्दाखेरि यो मैले भन्ने नै पर्ने हुन्छ। यदि भनेन भने मैले आफूले आफूलाई अन्याय गरे सरह हुन्छ। त्यसपछि महासञ्चारसँगको सहकार्य करिब करिब 38 वर्ष जति महासञ्चारसँग म सहकार्यको रूपमा महासञ्चारसँग आबद्ध भएँ। महासञ्चारले मलाई धेरै चिज दिएको छ, मैले महासञ्चारलाई धेरै चिज दिन सकेको छैन। महासञ्चार मेरो लागि एउटा युनिभर्सिटी, मैले एसएलसी फेल भए पनि युनिभर्सिटीको चिज चाहिँ मैले त्यहाँबाट पाएको छु। त्यहाँका लेजेन्ड दुईजना द्वय श्रद्धेय दाजु मदन केसी श्रेष्ठ, हरिवंश आचार्यबाट धेरै असल कुराहरू, ज्ञानका कुराहरू, नराम्रो नेगेटिभ कुरा एक दिन, आधा दिन, आधा सेकेन्ड पनि मेरो यो कानमा मैले सुन्न परेन। त्यसैको फलस्वरूप होला आजसम्म किरण केसी फिल्म इन्डस्ट्रीमा सबैको हाई हाई, सबैको राम्रो, सबैको एउटा प्रिय भएर बस्न सक्नुको कारक तत्त्व पनि त्यो हो। म संसारसँग सहकार्य गरेर हामीले चारवटा फिल्म बनायौँ। एउटा ततसारेनी बिक्स बद्री, ततसारेनी बिक्स बद्री चाहिँ म संसारसँग होइन, ओम साई फिल्म्सको ब्यानरमा बनेको हो। हरिवंशको कथा पटकथा संवाद, त्यसमा चाहिँ किरण केसीको प्रस्तुति जे भो राम्रो भयो भने ओम साईको ब्यानरबाट बनेको हो। अहिले पछिल्लो समयमा 70 गते चाहिँ म संसारको ब्यानरमा किरण केसीको प्रस्तुतिमा चाहिँ 70 गते भन्ने हामीले फिल्म बनायौँ। त्यो सर्वाधिक लोकप्रिय र सर्वाधिक दर्शकहरूको र सबैभन्दा बढी सेकेन्ड लार्जेस्ट यो अर्थ सङ्कलन गर्न सफल भएको फिल्मको रूपमा त्यसले दर्जा पाएको छ। र त्यसको लगत्तै अर्को साल फेरि दाल भात तरकारी अर्को 51 दिनको दर्शकहरूले 51 दिन मनाउन सफल भएको त्यो अर्को चर्चित फिल्म, त्यसको कथा पटकथा संवाद हरिवंश आचार्यको र डाइरेक्सन सुदन केसी भने मेरो कान्छो छोरो उसले बनाएर हामीले धेरैजना 28-29 जना नाम चलेको आर्टिस्टहरूलाई राखेर त्यसले पनि 3-4वटा चिजहरूमा चाहिँ रेकर्ड राखेको छ। अब त्यसपछि अहिले पछिल्लो समयमा आएर हामीले लक्का जवान भन्ने फिल्म बनाएको छौँ। त्यो अहिले गर्भैमा छ। यो कोरोना भाइरसले गर्दाखेरि हामीले बजारमा त्यसलाई ल्याउन सकेनौँ। सबै रेडी हालतमा राखेको छ। पर्ख र हेरको अवस्थामा हामी छौँ। अब देशकाल परिस्थितिलाई मध्यनजर गरेर राख्न परि नै हाल्यो। यो किसिमबाट मेरो दिनचर्या, मेरो कलाकारिता, मेरो व्यापार, मेरो यो बचपनाइ र अब अहिले आएर म 63 वर्षको उमेरसम्म आउँदाखेरि पनि हरेक दिन, अहिले पनि यो 2077 साल साउन 17 गतेको दिनसम्म आउँदाखेरि पनि मैले म्युजिक भिडियो, यानि कि अहिलेको यो तिज आउन लाग्छ, यो तिजको म्युजिक भिडियोमा पनि 4वटा जति म्युजिक भिडियो अहिलेसम्म खेलिसकेँ। यसको मतलब अहिलेसम्म पनि दर्शकहरूले, अहिलेसम्म पनि स्रष्टाहरूले, अहिलेसम्म पनि प्रोड्युसरहरूले मलाई विश्वास गर्दो रहेछन् भन्ने कुरो यहाँबाट पुष्टि भएको छ। अब पारिवारिक कुरा गर्दाखेरि परिवारमा मेरो जेठो छोरी, जेठो छोरो, कान्छो छोरो, श्रीमती, परिवार छौँ। एकचोटि एउटा घटना यहाँलाई सुनाउन मन पर्यो। मैले मेरो श्रीमतीको यो तिजमा हातमा अहिले उनले जुन पलिस लाए पनि त्यो पलिसलाई आफैले मेटेर तिजको दिन बिहान हरियो पालिस लगाइदिन्छु, मेकअप गरिदिन्छु, अनि रातो लिपस्टिक लगाइदिन्छु, रातो टिका लगाइदिन्छु। अनि उनले आज दिनमा लाउने लुगाहरू लाएर आइसकेपछि अनि नङमा खुट्टामा पनि पालिस लगाइदिन्छु, अनि हग गर्छु, अनि यहाँ माया गर्छु, यतातिर पनि माया गर्छु, उनले पनि माया गर्छिन्। अनि त्यो दिनभरि म फ्रुट्सहरू खाएर, जस्तो स्याउ, सुन्तला, नास्पाती, पानी त्यो खाएर नुनहरू खान्न, फलाहार बस्छु। अनि बेलुका चाहिँ हल्का एक छाक घिउको भुटनमा चोखो लसुन प्याज नहालिकन त्यो खाएर उनको दीर्घ जीवनको लागि मैले यो व्रत बस्ने गरेको छु। विगत यो 15-16 वर्ष जति भयो मेरो, किनकि उनले आफ्नो श्रीमानको दीर्घ जीवनको लागि व्रत बस्नु हुने, अनि उनलाई चाहिँ कसले बस्नु हुने त? फेरि नारी पुरुष आदि आदि पनि भन्छौँ हामी, पुरुषहरू पनि नारीहरू पनि भने यो ज्यादै यो गरेको हुनाले एक दुईजना साथीले मलाई जोइटिङ्ग्रे पनि भने, ए यो त स्वास्नीलाई यस्तो गर्दो रहेछ भनेर। मैले अर्का स्वास्नीलाई गरेँ होइन, आफ्नो स्वास्नीलाई गरेँ हो। त्यसले गर्दाखेरि हामीले पनि यो हेर्ने दर्शकहरूले पनि यसरी सपोर्ट, यसरी नारीहरूलाई, अर्धाङ्गिनीलाई जीवनको एउटा पाटो, एउटा रथको दुईवटा पाङ्रा भन्ने हामी, अनि एउटा पाङ्रालाई चाहिँ अप्ठ्यारो पऱ्यो भने अर्को पाङ्रा चाहिँ चोबलाएर बस्नु त भएन नि। त्यसले गर्दाखेरि यसरी सहकार्य गरेर अगाडि हिँड्यो भने झन् बढी लभ, झन् बढी माया, झन् बढी एउटा आत्मीयता, झन् बढी एउटा सहकार्य भएर अगाडि बस्न सकिन्छ। अर्को एकचोटि मेरो श्रीमतीको एउटा सानो पाठेघरको अपरेसन भयो। भइसकेपछि अपरेसन गर्नुभन्दा पहिले एक दिन अगाडि हस्पिटलमा राख्दो रहेछ, सबै चेक गरेर। त्यो दिन मेरो भतिजा बुहारी, मेरो जेठो भतिजो शेखर केसीको उसको वाइफ अन्जु केसी चाहिँ चाहिँ मेरो बुढीको अझ झन् बढी प्याटर्न अरू सबै बुहारीहरूले मन पराउँछन्, त्यो चाहिँ समकालीन उमेर 2-4 वर्ष 5 वर्ष भएर अझ बढी नजिकको घनिष्ठ। त्यो कारणले बुवा म बस्छु भनेर मेरो बुढीलाई हस्पिटलमा कुर्नको लागि त्यो बुहारी बसिन्। म घरमा आएँ, बुढीलाई हस्पिटलमा राखेको छ। त्यो कोठा मेरो लागि सन्नाटा छायो। ओहो, कहिले पनि त्यस्तो अप्रिय घटनै घटेको छैन। एक दिन पनि विदेशमा म छुट्टिएर बस्नु बाहेक, कुनै कार्यक्रममा म विदेशमा गएर बस्नु बाहेक, पोखरा, नेपालगञ्ज, भैरवा, चितवन, अस्ट्रेलिया, अमेरिका बाहेक काठमाडौँमा भएको बेला कहिले पनि छुटेर बसेका छैन। एक दिन पनि मलाई छोडेर उनी माइत घर, माइत गएका छिन्, तर माइत गएर बसेका छैनन्। त्यसरी हामी छुट्टेकै छैनौँ। त्यो दिन छुट्टेको हुँदाखेरि मलाई साइकोलोजी, म भावनामा बगेँ, म एक्लो भएँ त्यो कोठामा। ओहो, मेरो बुढी त्यहाँ भोलि अपरेसन छ, एक्लै शान्तवनको हस्पिटलमा बसिरहेछन् भनेर एकदम भावना, म एकदम भावुक भएँ। म निदाउनै सकिनँ। 11:30 11:45 बजीतिर उठेँ अनि यसो खोजेँ, मेरो बुढीको त्यो ब्लाउज सिरानमा राखेर यसरी पनि सुतेको छु मैले। यो मैले झुटो बोलेको होइन, म भगवान कसम मेरो 33 कोटी देवताहरूलाई साँची राखेर मैले बोलेको हो। त्यो किसिमको एउटा भावना पनि ममा आयो। त्यसपछि भोलिपल्ट अपरेसन भयो। डाक्टर मिरा हाडाले फेरि ठट्टा गरेर, हामी अपरेसन थिएटरमा बाहिर यसरी बसिरहेको थियौँ, टक्क अपरेसन कोठाबाट आएर, अ किरणजी ल ए तपाईँको घर भनेर पाठे घर सानो यत्रो हुँदो रहेछ, देखाएर ए यहाँनिर यो बिग्रिएको रहेछ, त्यो भएर काट्नु पर्यो भनेर देखाउनु पनि भयो। एकछिन त्यहाँ वरिपरि त्यो बिरामीहरू आएको मान्छेहरूलाई ठट्टा सट्टा पनि भयो, हाँसी मजा पनि भयो। अनि 5-7 दिनपछि निको भएर घर लग्यौँ। घरमा लगेपछि मैले पुरै सुत्केरी स्याहारे जस्तो तेल लगाइदिने, त्यो के भन्छ त्यो मसला बनाएर खुवाउने, एकदमै मैले बरु त्यो बच्चा पाएको बेला मैले त्यति साह्रो सेवा गर्न सकेको थिइनँ, लाज लाग्थ्यो है, लाज लाग्थ्यो, मैले गरिनँ तिनवटा बच्चा पाउँदाखेरि। अनि त्यो तिनवटा बच्चा पाएर लाज लागेको को प्रतिफल, त्यसको बेनिफिट, त्यसको ब्याजसहित चाहिँ यो पाठेघरको अपरेसन गरे बेला चाहिँ मैले सुत्केरी स्याहारेको भन्दा पनि राम्रो तरिकाले मेरो मिसेसलाई मैले स्याहारेँ। त्यो बेलादेखिको मोटाएको अहिलेसम्म घट्या छैन, त एकदमै त्यो स्याहार सुसार बढी भयो। 3 ट्यामै त्यो सुत्केरीहरूले खाने भने जस्तो त्यो मसला, घिउ, माछा मासु यताउति त्यो तरिकाले मैले स्याहारेँ। त्यही हो। अब मलाई यो पृथ्वीमा जन्मेको सार्थक लागिरहेछ। मेरो क्रियाकलाप, मेरो यो हाउभाउ र मेरो क्षेत्रमा मैले गरेको कामप्रति भगवान् यदि खुसी हुनुहुन्छ भने के वर माग्छस् ए किरण केसी राता मागे ल भन भनेर भगवान् ट्र्याकै यहाँ आएर माग्नु प्रभु अर्को जुनीमा पनि म यो कलाकार भएर मेरो जन्म होस्, अर्को जुनीमा त अझ झन् सिङ्गर एउटा नारी भएर, नारी पनि कस्तो खालको नारी भने 5, 10, 11, 6 होइन, 6 अझ अलिकति युरोपियन हाइटको हुन्छ। मैले त नेपालमै जन्मिने भनेको छु। 9देखिको 11सम्मको हाइट, श्याम वर्ण, श्याम वर्ण भने चाहिँ हजुरहरूले दर्शकहरूले बुझ्नुभयो कि भएन, हल्का कालो वर्णको, तर आँखा राम्रो बनाइदिनुपर्छ प्रभु मेरो है, आँखा असाध्यै राम्रो, त्यो ऊ बढी, त्यो अलिकति यो टाइपको बढी, एकदमै जति खाए पनि जिउमा नलाग्ने, स्लिम ज्यादै राम्ररी देखिने, जस्तो मैलो र जस्तो पुरानो जस्तो सस्तो खालको लुगा लाए पनि आहा देखिने, त्यति एउटा सुन्दर एउटा मेरो शरीर बनाइदिएर अहिले मेरो भइरहेको श्रीमती सीता केसी चाहिँ श्रीमान, मेरो श्रीमान सीता केसी, सीता केसीको श्रीमती चाहिँ म भएर यो जुनी परिवर्तन गर्ने अनि सबैभन्दा राम्रो मिठो बनाउने भनेको चाहिँ यति घाँटी। मेरो स्वरमा अझ बढी मृद, अझ बढी पारदर्शिता, अझ बढी कोकिल कण्ठ र सुरिलो र ज्यादै मृद, एकदमै मिठो सुनिने त्यस्तो खालको स्वरको धनी सिङ्गर बनाइदिनु भयो भने प्रभु मेरो यो पृथ्वीमा जन्मेको म सार्थक हुन्छ भनेर प्रभुलाई साष्टाङ्ग प्रणाम गर्थेँ।